भ्रष्टाचार उन्मूलन गर्ने सवालमा कठोरपूर्वक तपाईँहरू उत्रिनु पर्नेछ। आदरणीय सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीज्यू र तपाईभित्र रहनुभएका सम्पूर्ण मन्त्री परिषदका सदस्यहरू, यदि तपाईँहरूले भ्रष्टाचार उन्मूलनको सन्दर्भमा कठोर कदम चाल्नु भएन भने इतिहासमा नेपालमा यति ठुलो पश्चगमन हाबी हुन्छ, जो पश्चगमनको घेराभित्र हामी नेपाली भएर बाँच्न सकौँला नसकौँला भन्ने परिस्थिति सिर्जना हुनेवाला छ। यसमा तपाईँहरू सचेत हुनुहोस्, किनकि भ्रष्टाचारलाई तपाईँहरूले प्रमुख मुद्दा बनाउनु भएको भए आजको दिनसम्म त्यहाँ जसले भ्रष्टाचार गरेको हामीले अनुमान गरेका छौँ ती मानिसहरूले पैसा लुकाउने अवस्थामा पुग्ने थिएनन्। मलाई जहाँसम्म लाग्छ यति समयभित्रमा उनीहरूले आफ्नो पैसालाई पनि सुरक्षित गरिसकेका छन्। तत्काल उनीहरूको बैंक खाता रोक्का हुनुपर्थ्यो र त्यससँग सन्दर्भित तमाम योजनाहरू अहिले तपाईँको कार्यान्वयन भइसक्नु पर्थ्यो, तर उहाँहरूले गर्नुभएको छैन। यसरी हेर्दा सरकारमाथि प्रश्न उठेको छ। यो प्रश्न जेनजी युवाहरूको तर्फबाट हामीले उठाइरहेका छौँ, यसमा तपाईँहरूले ध्यान दिनुहोस्। होइन भने यो नागरिक समाजले उठाइरहेको मुद्दालाई यो जेनजीको आन्दोलनबाट प्राप्त भएको हाम्रो तपाईँको सरकार हो, यो अरूले उठाएको सन्दर्भमा हामी त्यति जानुपर्छ कि पर्दैन भनेर विवेचना वा चर्चा मात्रै गरिरहनु भयो भने नेपालको इतिहासमा यो समस्याको रूपमा आउन सक्छ। तपाईँहरू असफल हुनुभयो भने, लोकप्रिय व्यक्तित्वहरू अहिले मन्त्री परिषदमा हुनुहुन्छ, तपाईँहरू असफल हुनुभयो भने देशमा त्यस्ता मान्छेहरूले फेरि पनि टाउको उठाउन सक्दैनन् जुन मानिसहरूले देश बनाउँछु भनेर परिकल्पना गर्छन्।